नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म पेप्सी कोला टाउनको फुटबल ग्राउन्डमा रहेको छु र जहाँ आज फिजमको आयोजनामा फिजम अन्तर्विद्यालय फुटबल टुर्नामेन्ट सम्पन्न भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ फिजमका उपाध्यक्ष एवं भिमेश्वर एकाडेमीका फाउन्डर प्रिन्सिपल अमृत खड्का सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। अमृत सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
फुटबल टुर्नामेन्ट सम्पन्न भएको छ, समग्रतालाई हेर्दा कस्तो रहेछ?
होइन, यो फुटबल टुर्नामेन्ट 2075 फिजमले आयोजना गर्यो। यसपटकको संस्करण अत्यन्तै भव्य र सभ्य अनि सबै साथीहरूको, सबै सहभागी विद्यालयहरूको अत्यन्तै उत्साहजनक ढङ्गले सहभागिता रह्यो र यो खेल अवधिभर हामीले सोचे भन्दा पनि अत्यन्तै संयमित, अनुशासित, मर्यादित र खेलप्रेमी दर्शक महानुभावको सहयोग अनि खेलसँग सम्बन्धित र खेललाई माया गर्ने हाम्रा सदस्य विद्यालयका सहभागी खेलाडीहरूको यो जुझारुपनले यो खेल अत्यन्तै व्यवस्थित ढङ्गले सम्पन्न भएको छ।
अब जो विजयी हुनुभएको छ विद्यार्थी तथा टिमलाई पुरस्कृत गरिसक्नु भएको छ, को को विजयी हुनुभयो, कसरी पुरस्कृत गर्नुभयो सर?
अब यो माघ 11बाट आजसम्म सञ्चालन भएको यो सप्ताहव्यापी खेलकुद अन्तर्गतको फिजमले आयोजना गरेको यो खेलकुद महोत्सव हो। यो विशेष गरी फिजमले विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू, खेलकुद कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। त्यस अन्तर्गतको यो फुटबल संस्करण अत्यन्तै ठुलो धनराशिको हिसाबले, सहभागिताको हिसाबले, व्यवस्थापनको हिसाबले र सम्पूर्ण हिसाबले यो अत्यन्तै ठुलो कार्यक्रम हो। यसमा धेरै खेलसँग सम्बन्धित पक्षहरूको चार्मिङ रहेको छ। यो खेलमा यसपटक हाम्रो 32वटा विद्यालयहरू फिजममा सहभागी सदस्यहरू हुनुहुन्छ। त्यसमध्येमा 22वटा विद्यालयले खेलमा सहभागिता जनाउनु भएको थियो। त्यसमध्ये यो खेल हाम्रो नकआउट चरणमा भएको खेल हो। यसमध्येमा सेमी फाइनल चरणमा 4वटा विद्यालयहरू Ratna Shiksha, New Holy Cross, Nexus School र ग्लोबल पब्लिक स्कुल पुग्न सफल हुनुभएको थियो। त्यसको पनि आजको पहिलो थर्ड प्लेसको लागि पनि हामीले खेल प्रतिस्पर्धा गरायौँ। त्यो थर्ड प्लेसमा भएको खेलमा न्यू होली क्रसले आफ्नो तेस्रो स्थान हासिल गर्न सफल भयो। यसै गरी अन्तिम चरणको फाइनल खेलमा चाहिँ नेक्सस इन्टरनेसनल एकाडेमी र ग्लोबल पब्लिक स्कुलका भाइहरू प्रतिस्पर्धामा सहभागी हुनुहुन्थ्यो। उहाँले अत्यन्तै कौशलतापूर्वक ढङ्गले उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो। अत्यन्तै रोमाञ्चक, दर्शकहरूले अत्यन्तै आनन्द प्राप्त महसुस गर्नुभयो, किनभने कडा प्रतिस्पर्धा भयो। त्यसमा 1-0 को अन्तरले मात्रै ग्लोबल पब्लिक स्कुल प्रथम स्थान हासिल गर्न सफल भएको छ। यो हाम्रो फिजमको रनिङ सिल प्रतियोगिता पनि हो। प्रथम, द्वितीय, तृतीय र चतुर्थ हुनेहरूले सिल पनि प्राप्त गर्नुहुन्छ, मेडल, ट्रफी, सर्टिफिकेट हुनुहुन्छ भने सम्पूर्ण सहभागी विद्यालयहरूलाई चाहिँ हामीले सहभागिताको प्रमाणपत्र, प्रशंसापत्र पनि प्रदान गर्छौँ। विभिन्न विधाका खेलाडीहरूलाई पनि हामीले सम्मान गर्छौँ। Best goalkeeper, best defender, best midfielder, emerging player, best striker जस्ता विभिन्न विधागत खेलाडी भाइहरूलाई पनि हामीले इन्करेज गर्नको निमित्त ट्रफी तथा मेडलहरूले सम्मान गर्छौँ भने यो फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ हुनेहरूलाई चाहिँ ट्रफी, मेडल, सर्टिफिकेट तथा विभिन्न अन्य विधागत ढङ्गले पनि हामीले पुरस्कृत गर्ने कार्यक्रम रहेको थियो।
अब यो खेलकुद टुर्नामेन्ट किन र के का लागि सर विशेष गरी?
अब खेल त मानवीय जीवनको एउटा अपरिहार्य पर्यायवाची जीवनशैली जस्तै भइसकेको छ। खेल बिना हामीले मानवीय जीवनमा विशेष गरी विद्यालय तहमा अध्ययन गर्ने खेलाडी भाइ बहिनीहरूलाई शिक्षाको कुराले मात्रै अथवा शैक्षिक गतिविधिले मात्रै पनि उनीहरूको सबै कुराहरूलाई विकास गर्न सकिँदैन, किनकि फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली र सोसियल्ली डेभलप गर्नको निमित्त खेलले खेलाडीहरूलाई सामाजिक भावनामा उत्प्रेरणा जगाइदिन्छ, सामाजिक बन्न सहयोग पुर्याउँछ, अनुशासित बन्न यसले सहयोग पुर्याउँछ। यसै गरी कोअर्डिनेसनको भावना एकअर्कामा चाहिँ भाइचाराको सम्बन्ध विस्तार गर्नको निम्ति र निजी विद्यालयहरूले जुन खालको शिक्षासँग सम्बन्धित गतिविधिहरू मात्रै सञ्चालन गर्छन्, कोठाभित्र मात्रै सधैँ थुनेर राख्छन्, विद्यालय कम्पाउन्डभित्र मात्रै शिक्षाका किताबी पाठका कुराहरू मात्रै हुन्छन् भन्ने खालको जुन खालको ट्रेन्ड छ, त्यो कुरालाई चिर्नको निम्ति चाहिँ संस्थागत विद्यालय सञ्चालनको मञ्च फिजम, फोरम अफ इन्स्टिट्युसनल स्कुल म्यानेजर्सको यो टिमले चाहिँ वर्षेनी यस्ता खालका बाहिरी गतिविधिहरू, इन्डोर र आउटडोर गेमहरू सञ्चालन गर्ने गर्दछ। त्यस अन्तर्गत यो खेलले चाहिँ उनीहरूको सामाजिक, शारीरिक, मानसिक कुराहरूलाई विकास गर्ने र उनीहरूको उच्च मनोबलको निम्ति भोलि खेल के अरे पढाइले मात्र नभइकन खेल खेलेर पनि उसले आफ्नो जीवनलाई सामाजिक रूपमा स्थापित गर्न सक्छ र आफ्नो दैनिक जीवनदेखि लिएर आफ्नो प्रोफेसनल क्षेत्रमा पनि खेलले उनीहरूलाई अगाडि बढाउन सकोस् भन्ने उद्देश्यले पनि यस्ता खालको अतिरिक्त क्रियाकलापहरू चाहिँ हामीले सञ्चालन गर्ने गर्छौँ। यसकारण उनीहरूको भविष्य सुनौलो बन्न सकोस्, जसले विद्यालय तहको शिक्षा सकिसकेपछि एक्सपर्टिज खेलाडीहरू उत्पादन गर्ने एउटा प्लेटफर्म हो फिजम भनेको। फुटबलको भनौँ, नृत्यको भनौँ, बास्केटबलको भनौँ, कबड्डीको भनौँ, यस्ता विभिन्न खालका सिरिज अफ स्पोर्ट्सहरू हामीले सञ्चालन गर्छौँ। त्यसले गर्दा विधागत क्षेत्रका ट्यालेन्ट स्किलफुल खेलाडीहरू हामीले उत्पादन गरे भोलि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि उसले आफ्नो खेलबाट पनि आफ्नो जीवन सञ्चालन गर्न सक्छ, खेललाई पनि उसले प्रोत्साहन गर्न सक्छ र आफूले खेलबाट आफू, आफ्नो परिवार, समाज र राष्ट्रलाई नै अन्तर्राष्ट्रिय रूपमा उसले चिनाउने जुन खालको माध्यम बन्न सक्छ, त्यो उद्देश्यले पनि उनीहरूलाई मोटिभेट गर्ने हाम्रो अब्जेक्टिभको साथ चाहिँ यो खेलको आयोजना गरेको हो।
विद्यार्थीहरूमा विशेष गरी फुटबलको हकमा उहाँहरू जो सहभागी हुनुभएको छ उहाँहरूको एक्साइटमेन्ट कस्तो छ सर, विशेष गरी आजको यो टुर्नामेन्ट अथवा विभिन्न टुर्नामेन्टहरूमा सहभागी भइरहँदाखेरि?
होइन, अब खेलमा सहभागी भइसकेपछि हरेक खेलाडीहरूलाई, हरेक टिमलाई जित्ने मनस्थिति अथवा जसरी पनि खेल जित्नुपर्छ भन्ने ढङ्गले नै आउनुहुन्छ। हरेकले जित्ने मनसायले नै तयारी गर्नुहुन्छ, तर विनर त वास्तवमा एउटा मात्रै हुने हो, किनभने 20औं 22औंवटा टिममा सबै फर्स्ट हुन सक्छौँ। तर मेरो विचारमा जो खेलाडीहरू, जो विद्यालयहरू यो प्रतिस्पर्धाको फुटबल मैदानमा प्रवेश गर्नुभयो उहाँहरू स्वतः विजय भइसक्नु भएको छ। किनकि यो प्लेटफर्म एउटा विद्यालयले, एउटा विद्यालयको टिमले, एकजना खेलाडीले आयोजना गर्दा पनि यो खालको प्रतिस्पर्धाहरू गर्न सकिँदैन। किन यो अमाउन्टको हिसाबले, अहिले मैले सुरुमै भने अमाउन्टको हिसाबले, व्यवस्थापनको हिसाबले, अन्य हिसाबले कुनै एउटा एकल विद्यालयले फुटबल टुर्नामेन्ट आयोजना गर्न सक्दैन। त्यस कारण यो संस्थागत रूपमा भएको कारणले गर्दा पनि यसले चाहिँ उनीहरूलाई सामूहिक रूपमा आफ्नो एक्सपर्टिजहरू, स्किलहरू चाहिँ एक्सप्लोर गर्ने प्लेटफर्म हो। जुन क्षमता थियो फुटबल सम्बन्धी उनीहरूको आफ्नो ज्ञान, सिप र शारीरिक जुन खालको कौशलता थियो त्यो कुरा प्रदर्शन गर्ने एउटा सुनौलो अवसर पनि हो। त्यस कारणले पनि उनीहरू अत्यन्तै एक्साइटमेन्ट थिए। जसले जित्ने त त्यसै पनि एक्साइटमेन्ट भइहाले, तर जसले केही कारण प्राविधिक ढङ्गले गेम लुज गरे तिनीहरू पनि भोलिको दिनमा अझ योभन्दा बढी प्रतिस्पर्धामा उत्रेर राम्रो खालको खेल चाहिँ देखाउनुपर्छ, जस कारणबाट हामी विभिन्न विधागत रूपमा अवार्डहरू प्राप्त गर्न सक्ने रहेछौँ र हाम्रो नाम, नेम र फ्रेम दुवै चाहिँ बढी मार्केटमा चाहिँ अगाडि बढ्ने रहेछ, जाने रहेछ भन्ने ढङ्गले पनि उनीहरू त्यत्तिकै उत्साहित भएर यो खेलमा सहभागी भएर आजको फाइनल खेलमा पनि त्यही ढङ्गको अत्यन्तै मितव्ययी, अत्यन्तै अनुशासित, अत्यन्तै मर्यादित, अत्यन्तै एकदम भाइचाराको हिसाबले उनीहरूले खेल प्रस्तुत गरे। त्यो नै सबैभन्दा हाम्रो ठुलो प्रपर्टी हो। त्यो ढङ्गले हामीले बुझेका छौँ खेललाई।
अब केही औपचारिक कार्यक्रमका बीच विजयी विद्यार्थी तथा टिमलाई पुरस्कृत गरिसक्नु भएको थियो, गर्नु भइसकेको छ। अब आजको कार्यक्रमलाई केन्द्रित गरेर कसलाई निम्ता गर्नुभएको थियो सर?
अब आजको कार्यक्रममा चाहिँ विशेष गरी हामीले यो खेलकुद कार्यक्रम भएको हुनाले त्यति धेरै राजनीतिक पृष्ठभूमिलाई हामीले जोड्न चाहेनौँ। खेलसँग सम्बन्धित पक्ष र त्यसपछि हाम्रो चाहिँ स्थानीय लेभलका प्रतिनिधिहरू, वडा प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, यसगरी शिक्षा क्षेत्रका विभिन्न शिक्षासँग सम्बन्धित शिक्षालयका शिक्षा हस्तीहरू, शिक्षाका एक्सपर्टिजहरू, विभिन्न विद्यालयका प्रिन्सिपल डिरेक्टरहरू, विभिन्न कन्सल्टेन्सीका आदरणीय व्यक्तित्वहरू, यसगरी सहकार्य गर्ने हाम्रा वरिपरिका यो प्रेमिसेसका विभिन्न बैङ्कहरू र हामीलाई जसले यो कार्यक्रम सफल बनाउन निम्ति सहयोग गर्नुभयो, विभिन्न मिडियाकर्मी मित्रहरू जसले लाइभ प्रसारण गर्नुभयो, यसै गरी अन्य विभिन्न सेक्टरका साथीहरूले हामीलाई केही आर्थिक रूपले पनि सहयोग गर्नुभयो, केही सामाजिक ढङ्गले पनि सहयोग गर्नुभयो। यी सबै पक्षलाई हामीले आमन्त्रण गऱ्यौँ, निम्तो दिएका थियौँ। त्यसमध्येमा आजको प्रमुख अतिथि रूपमा चाहिँ राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष पीताम्बर तिम्सिना उहाँको उपस्थिति रहेको थियो। उहाँले यो खेलमा खेलाडीहरूको प्रतिभालाई हेरिसकेपछि र यो ग्राउन्डको नियमित सिरिज अफ कार्यक्रमहरू चल्दाखेरि यो ग्राउन्डलाई केही खालको म्यानेजमेन्ट गर्नुपर्छ, राष्ट्रिय खेलकुद परिषदको पनि यो दायित्व हो भन्ने ढङ्गले यसलाई सहयोग गर्ने वचनबद्धता जाहेर गर्नुभएको छ। यसमा दुबो रोप्ने, यसका कम्पाउन्डिङ गर्ने कामहरू पनि राष्ट्रिय खेलकुद परिषदले पनि यहाँको तर्फबाट ग्राउन्ड लेभलबाट यस्ता खालको मागहरू आयो भने हामी यसलाई सहयोग गर्छौँ भन्ने खालको उहाँको जुन कमिटमेन्टले पनि यहाँका खेलाडीहरू, यहाँका व्यवस्थापकलाई एक खालको एक्साइटमेन्ट चाहिँ आज बनाइदिएको छ।
फिजमको अबको योजना के रहन्छ, विशेष गरी के के कुराहरूमा जोड रहन्छ?
अब फिजमले त आफ्नो वार्षिक क्यालेन्डर अनुसार चाहिँ यस वर्ष 2075 को अतिरिक्त क्रियाकलापहरू चाहिँ करिब करिब सम्पन्न गरेको छ आजको खेलहरूबाट। योभन्दा पछाडि हाम्रो अब टर्मिनल इक्जामहरूको तयारी हुने र अब नयाँ शैक्षिक सत्रको भर्ना अभियान, विभिन्न सरस्वती पूजा लगायतका कार्यक्रमहरूमा सम्बन्धित विद्यालयका सबै साथीहरू व्यस्त हुने भएको कारणले गर्दा यसपटकको कार्यक्रम चाहिँ हामीले करिब यो फाइनल चरणको सिरिज हो यो स्पोर्ट्समा। यसभन्दा पछाडि पनि मैले अघि पनि सामूहिक रूपमा उद्घोष गरेका थिएँ, फिजमभित्रको विभिन्न विद्यालयभित्र पनि विभिन्न खालका खेलाडीहरूमा आफ्नो छुट्टै खालको पहिचान र स्किल छ, तिनीहरूलाई जोडेर एउटा छुट्टै खालको आगामी दिनमा हामीले फिजमको एउटा आफ्नो छुट्टै टिम, अहिले फिजमभित्रको कम्पिटिसन छ, फिजमले पनि आफ्नो त्यस्तो खालको स्किलफुल म्यान पावरलाई, प्रतिभावान खेलाडीहरूलाई छनौट गरे एउटा विभिन्न लिग चरणको गेमहरूमा, अन्य विभिन्न क्षेत्रीय खेलहरूमा, अन्य जिल्ला स्तरीय खेलहरूमा फिजमको पनि एउटा छुट्टै आफ्नो फुटबल टिम, त्यस्तै खालको बास्केटबल टिम, यस्तै खालको टिम बनाएर जाने खालको सोच पनि फिजमले राखेको छ। यसले गर्दा अझ क्रिम क्रिम खेलाडीहरू, अझ एक्सपर्टिज खेलाडीहरू, स्किलफुल खेलाडीहरू त्यहाँनिर जोडिन सक्छन्। त्यो हाम्रो निम्ति एउटा गहना हो, त्यो हाम्रो निम्ति एकदम अहोभाग्य हो, सौभाग्य हो भन्नुपर्छ हामीले। किनभने त्यस्ता खेलाडीहरूले गर्दाखेरि कहाँबाट खेलेको भन्दा फिजमबाट, फिजमको टिम भन्ने बित्तिकै हामी राष्ट्रिय रूपमा पनि हामी परिचित हुन सक्छौँ, हाम्रो एक्सपर्टिजहरू त्यहाँ मार्केटमा देखाउन सक्छौँ। त्यस कारणले त्यस्ता खालको खेलहरूलाई जोड्ने ढङ्गले पनि अबको दिनमा हामी तयारी गरिरहेका छौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तमा यो फिजमले आयोजना गरेको यो 8औं संस्करणको खेलकुद कार्यक्रम अन्तर्गत यो 8औं संस्करण हो फुटबल प्रतियोगिता। यसलाई सफल र सहज बनाउनको निम्ति जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो उहाँहरू सबैलाई म फिजम कार्य समितिको तर्फबाट, फिजमको उपाध्यक्षको तर्फबाट र सिङ्गो फिजम परिवारको तर्फबाट हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। किनभने यो मैदानमा हुने, खुल्ला ठाउँमा हुने कार्यक्रमहरूमा सबैको मन, सबैको तन र सबैको साथ सहयोग भएन भने विभिन्न खालका अब्सट्याकल्सहरू, समस्याहरू सिर्जना हुने गर्दछन्। तर यसपटकको संस्करणमा कति पनि समस्याहरू नरहिकन, कुनै पनि व्यवधानहरू नरहिकन हामीले खेल अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न सकेका छौँ। विद्यालयका खेलाडी भाइहरू, विद्यालयका प्रिन्सिपल, डिरेक्टर, अध्यक्ष मित्रहरू, सम्पूर्ण विद्यालयलाई, फिजम सदस्य विद्यालय पनि मुरी मुरी धन्यवाद व्यक्त गर्छु। र यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले ग्राउन्ड व्यवस्थापनमा यहाँका प्लानिङ बोइज युनाइटेडका हाम्रा व्यवस्थापक मित्रहरू, यसै गरी ग्राउन्ड व्यवस्थापन गर्ने मित्रहरू, राष्ट्रिय खेलकुद परिषद, अन्य विभिन्न माफ, डिन, फेका, फिजमका सम्पूर्णलाई जसले उहाँको हार्दिकतापूर्वक सहयोगले यो खेल आज अत्यन्तै भव्य रूपमा सम्पन्न भएको छ। मिडियाकर्मी मित्रहरू जसले हाम्रो कुरालाई, हाम्रो खेललाई मिडियामा देश अन्तर्राष्ट्रिय रूपमा उहाँले प्रसारण गरिदिनु भयो, उहाँलाई विशेष आभार व्यक्त गर्छु। र सम्पूर्ण खेलप्रेमी महानुभावहरूले यो खेल सम्पन्न गर्नको निमित्त पुर्याउनु भएको योगदान र उहाँहरूको सदा सहायताको निम्ति फिजम परिवारको तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु मैले उहाँहरूलाई।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद छ।
Thank you sir, thank you. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ फिजमका उपाध्यक्ष, यसै गरी भिमेश्वर एकाडेमीका फाउन्डर प्रिन्सिपल अमृत खड्का सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।